प्रमुख प्रतिपक्षी माओवादी केन्द्र सहितको समाजवादी मोर्चाले काठमाडौँमा गर्ने विरोध प्रदर्शनमा सहभागी हुन गणतन्त्रको पक्षमा रहेका सबै दलहरू आह्वान गरेको छ। एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगरमा हिजो बसेको मोर्चाको बैठकले संघीयता तथा गणतन्त्रको विरुद्धमा चलखेल भइरहेको भन्दै त्यस विरुद्ध चैत 15 गते काठमाडौँमा गरिने विरोध सभा तथा प्रदर्शनमा सहभागी हुन गणतन्त्र पक्षधर सबै राजनैतिक दललाई आह्वान गरेको हो।
गणतन्त्रका विरुद्ध, लोकतन्त्रका विरुद्ध, नेपाली जनताको र यो देशको समाजवादको यात्रालाई चाहिँ तपाईँको रोक्ने षड्यन्त्र कतैबाट हुन्छ भने त्यो हाम्रो निम्ति सही हुँदैन। त्यसो भएको हुँदा आम नेपाली जनतालाई सचेत रहन पनि र पर्सिको कार्यक्रममा विशेष गरेर अनि काठमाडौँ उपत्यका त्यसपछि बागमती प्रदेशबाट सबै जनता, सबै नेता, कार्यकर्ता, राजनीतिक क्षेत्रका सबै चाहिँ तपाईँको महानुभावहरूको सहभागिताको निम्ति पनि हामीले विशेष गरेका छौँ।
मोर्चाले चैत 15मा भ्रिकुटी मण्डपमा विरोध सभालाई व्यवस्थित गर्न 3वटा रुट प्रयोग गर्ने समेत निर्णय गरेको छ। मोर्चामा माओवादी केन्द्रसहित एकीकृत समाजवादी, महेन्द्र राय यादव समूहको नेसपा र नेत्र विक्रम चन्द नेतृत्वको नेकपा छन्।